अस्थायी दरबन्दी स्वीकृत भएको छ, स्थायी दरबन्दी ओएनएम हुन सकेको छैन। अस्थायीमा हामी लगभग 35 जना यहाँ रहेका छौँ, जस अन्तर्गत म निमित्त निर्देशक रहेको छु र मेरो सँगसँगै अरू 4 जना चिकित्सकहरू हुनुहुन्छ, आयुर्वेदिक चिकित्सकहरू। त्यसै गरी हाम्रो प्यारामेडिक्समा स्टाफ नर्स 2 जना, 2 जना अनमहरू, 4 जना कविराजहरू र 4 जना वैद्यहरू। त्यसै गरी हाम्रो विशिष्ट ल्याब सेवा छ, ल्याबमा पनि हाम्रा एसिस्टेन्टहरू रहेका छन्। त्यसै गरी रेडियोलोजी छ हामीसँग, एक्सरेहरू, अल्ट्रासाउन्ड मेसिनहरू, यी सबै गरेर हामी र अरू प्रशासनका साथीहरू, सहयोगी साथीहरू गरेर हामी 35 जनाको यहाँ एउटा स्वास्थ्य कर्मीहरू रहेका छौँ।
ओएनएम त भएको छैन होइन सर, कति चाहिँ चाहिने तपाईँहरूलाई जस्तै?
अहिले हाम्रो लगभग 70 जना को हाम्रो ओएनएम हामीले बनाएका छौँ, त्यो पारित हुन नै बाँकी छ। त्यसमा हामीले अझै एमडी चिकित्सकहरू यहाँबाट ल्याउनु पर्ने छ। अहिले हामी एमडी चिकित्सक यहाँ छैनौँ, बिएमएस मात्र रहेका छौँ। त्यो कारणले विभिन्न विधाहरूमा इन्टरनल मेडिसिनहरू, बाल रोग, सर्जरी, यी विभिन्न किसिमका विशिष्ट आयुर्वेद चिकित्सकहरू ल्याउन सक्यौँ भने यहाँ हामी अझै यो सुविधा सेवालाई विशिष्टकरण गर्न सक्नेछौँ। यहाँका कर्मचारीहरू थप विशेषज्ञ चिकित्सकहरू ल्याएर ओपिडी सेवाहरू सञ्चालन गर्नेछौँ। त्यसै गरी क्षारसूत्र पनि हामीले अहिले सुरु गर्न सकेका छैनौँ, त्यो पनि हामी सुरु गर्ने छौँ। त्यसै गरी पञ्चकर्म सेवा जुन विशिष्ट सेवा छ आयुर्वेदको, त्यो पनि हामीले विशिष्ट रूपमा केही सुरु गरेका छौँ र आउँदो दिनहरूमा विशिष्ट रूपमा सुरु गर्नेछौँ भन्ने हामीले यहाँ आज प्रतिबद्धता जनाएका छौँ। र यो प्रादेशिक आयुर्वेद चिकित्सालय, नरदेवी आयुर्वेद चिकित्सालय जुन केन्द्रीय हाम्रो अस्पताल छ, त्यसपछिको सबैभन्दा ठुलो, देशकै नै ठुलो आयुर्वेद चिकित्सालय रहेको छ। र अब योलाई कसरी हामीले यो सुदूरपश्चिमको एउटा नमुना, आयुर्वेदको एउटा नमुना बनाउनु पर्ने हामीले रहेको छ। र यो सँगैसँगै हामीले यही भित्रै नै हाम्रा आयुर्वेदिक औषधिहरू सङ्कलन र उत्पादनमा हामीले जोड दिनुपर्ने छ। अहिले हामीले बाहिर बाहिर इन्डियाबाट र अरूबाट हामीले किनेर वितरण गरिरहेका छौँ भने हामी यहीँ औषधिहरू सङ्कलन र यहीँबाट हामी उत्पादन गरेर सेवाग्राहीहरूलाई, बिरामीहरूलाई दिनेछौँ भन्ने हामीले आज प्रतिबद्धता जनाएका छौँ। यहाँ विभिन्न किसिमका रोगीहरू आउने गर्छन्। मूल रूपमा नसर्ने रोगीहरू जुन अहिले विश्वभरि नै 70% भन्दा बढी नसर्ने रोगीका बिरामीहरू रहेका छन्, यी बिरामीहरू यहाँ आउने गर्छन्। वात रोग, तपाईँका डायबिटिजका, अनि उच्च रक्तचाप, जन्डिस, यी विभिन्न महिला सम्बन्धी सबै विभिन्न र त्यस्तै गरी मानसिक रोगीहरू पनि यहाँ आउने गर्छन् र उहाँहरू पूर्ण रूपमा आफूलाई एउटा सन्चो भएर यहाँदेखि गएको हामीले पाएका छौँ।